प्रदेश निर्देशनालयबाट पाल्नुभएको आदरणीय जोशी सर, सम्पूर्ण स्वास्थ्य संस्थाका इन्चार्ज साथीहरू, पत्रकार मित्र र प्राइभेट संस्था, प्राइभेट कुनै औषधि पसलबाट पाल्नुभएको सम्पूर्ण सरहरू, सर्वप्रथम त म मेरो व्यक्तिगत तथा नगरपालिकाको तर्फबाट हार्दिक स्वागत एवं अभिनन्दन गर्न चाहन्छु, हार्दिक नमस्कार गर्न चाहन्छु। यो जुन यो नाराले पनि हामीलाई अवगत गराउँछ, औलो विरुद्धको लडाइँलाई तीव्रता गरौँ र समतामूलक पहुँचको सिर्जना गरौँ। जुन नेपाल सरकारले 2025सम्म औलो निवारण गर्ने लक्ष्य लिएको छ, यो लक्ष्य हासिल गर्नको लागि आज यो विश्व औलो दिवसको अवसर पारी हामीले यहाँहरूलाई चाहिँ
अलिकति थोर गरेर पनि त्यो पैसा चाहिँ त्यो ठाउँमा लगानी लगाइदियो भने।
त्यसपछि गएर 1955 आसपासदेखि जब औलोको चाहिँ क्याम्पेनिङ सुरु भयो, पहाडमा पनि चल्यो। त्यो पहाडमा पनि सिटी मलेरिया क्षेत्रहरूमा, गर्मी हुने ठाउँमा जस्तो दिपाइलहरूमा, यता रूपालतिर पनि, गोकुडा साइडतिर पनि ठाउँ ठाउँमा मच्छर हुने र औलो हुने ठाउँमा चाहिँ त्यो क्याम्पेनिङ सुरु भइसके पछाडि पहाडतिरका मान्छेले पनि मधेसमा आएर बस्न सुरक्षित महसुस गरे। राणा थारू र चौधरीहरूको त यहाँ बस्ती छँदै थियो पहाडको त त्यो अहिले पनि त्यो औलोसँग लड्दा लड्दै उहाँहरूले सिकल सेलको चाहिँ जस्तो बिरामी छ उहाँहरूले देख्नुपर्ने परिस्थिति आएको छ। पहाडीहरूले पनि सेफ फिल गरे तल झरेका। नेसनल पोलिसी पनि त्यो बेलाको थियो, हाम्रो राष्ट्रिय नीति पनि थियो। पहाडबाट मान्छे तराईतिर ल्याएर आएर सघन तराईका बस्तीहरूमा आएर बस्ती बसाउने मात्रै होइन, उब्जनी पनि बढाउने भन्ने विषय थियो। त्यहाँदेखिको आन्दोलन हो, धेरै वर्ष अगाडि करिब करिब हाम्रो करिब करिब 57-58 वर्ष अगाडि, के 67-68 वर्ष अगाडिदेखिको यो मुभमेन्ट आज हामी यहाँसम्म पुगेका छौँ। कुनै दिन औलो उन्मूलन भयो भन्ने पनि भनियो, त्यसपछि गएर फेरि नारा परिवर्तन भएर मच्छर रहे पनि औलो रहने छैन भन्ने ठाउँ ठाउँमा भित्ता भित्ताहरूमा देखिन्थ्यो। यो मच्छर भन्ने यस्तो खतरनाक चिज रहेछ, योसँग त टेक्नोलोजीले सकेन, प्रविधिले सकेन। मच्छर र झिङ्गा दुईटासँग चाहिँ मानव समाजले लड्ने प्रयास धेरै गर्यो, सकेन। अहिले पनि औलो मात्रै होइन, मच्छरले टोकेर हुने विभिन्न बिरामीहरू, रोगहरू, डेङ्गु, त्यस्तै गरी मेनिन्जाइटिस, इन्सेफ्लाइटिस, प्राणघातक रोगहरू छन्। तिनसँग लड्नका लागि प्रयास गरिरहेको छ मानव समुदायले। विश्व WHO लागेको छ, नेपाल सरकार लागेको छ, विश्वको अन्य सरकारहरू लागेका छन्, तपाईँहरू सबै खटिरहनु भएको छ। आज औलो दिवसको अवसरमा हामीले वडा नम्बर 3 मा झुल वितरण गर्ने कार्यक्रम राख्यौँ। किन वडा नम्बर 3 मा मात्रै भयो त भन्दा त्यहाँको केही केसहरू, 4वटा केसहरू गत वर्षको केसहरूले त्यसलाई चाहिँ त्यहाँ सेन्सिटिभ छ, मलेरिया सेन्सिटिभ भन्ने देखाएर झुल वितरण गऱ्यौँ। अन्यत्र किन नगऱ्यौँ भन्ने पनि कुरा छ। झुल वितरण गर्दा हामीले कुरा राख्यौँ, त्यहाँ झुल त वितरण गर्छौँ, घरमा गएर झुल त्यो खोल्ने होइन, त्यो बाकसमा लगेर राख्ने चलन पनि छ। 4 वर्ष 5 वर्ष पछाडि निकाल्दा त्यो कीटनाशक त्यसमा लगाएको कीटनाशकको पनि असर सकिसकेको हुन्छ। त्यस कारणले जसले झुल लगेर गएको हो त्यसले झुलमा बस्दिन थाल्यो भने पनि कमसेकम औलो मात्रै होइन, औलो सँगसँगै अन्य मच्छरले टोकेर हुने बिरामीहरू पनि हुँदैन थियो होला। अब मच्छरले टोकेर हुने एनोफिलिज भन्ने मस्किटोले टोक्यो भने हुन्छ भन्ने पनि छ। त्यो एनोफिलिज मात्रै होइन, गन्दगीमा फैलिने मच्छर मात्रै होइन, सफा पानीमा फैलिने मच्छर।